नमस्कार, कार्यक्रम फेस टु फेसमा स्वागत गर्न चाहन्छु म अनिल भट्टराई। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ कालिका एचडी, सुन्दै हुनुहुन्छ कालिका एफएम 95.2। हामी कार्यक्रम फेस टु फेसमा समसामयिक विषयवस्तुमा एकजना अतिथिसँग विशेष कुराकानी गर्ने गर्दछौँ र यति बेला हाम्रो प्रत्यक्ष स्टुडियोमा अतिथि उपस्थित भइसक्नु भएको छ र उहाँको विषयमा अलिकति जानकारी गराउँ। चितवनमा शान्ति सुरक्षाको अवस्था कस्तो छ भनेर हामीले प्रश्न सोध्ने व्यक्ति जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी दानबहादुर मल्ल हुनुहुन्छ र उहाँ भर्खरै मात्र चितवनमा सरुवा भएर आउनुभएको हो र आइसके पछाडि चितवनको अब शान्ति सुरक्षा चाहिँ सुशासन अमन चैन राख्नका लागि उहाँले के कस्ता योजनाहरू ल्याउनु भएको छ, चितवनको अवस्था कस्तो छ, विभिन्न घटनाहरू पनि यसअगाडि भए, अब भइरहेका पनि छन्, त्यसलाई चाहिँ निस्तेज पार्नका लागि चाहिँ खास गरी प्रहरीले विभिन्न योजनाहरू ल्याउने गर्दछ। ती योजनाहरू के छन् भन्ने सन्दर्भमा आज हामी कुराकानी गर्छौँ। यो कुराकानीका लागि यति बेला हाम्रो प्रत्यक्ष स्टुडियोमा हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रमुख एसपी दानबहादुर मल्ल। उहाँसँग कुराकानीलाई म अगाडि बढाउन चाहन्छु। एसपी साहब, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छौँ, एकदम ठिक छ।
तपाईँ दरबार मार्गबाट सरुवा भएर आउनुभयो चितवनमा।
हजुर।
के छ चितवन आउँदै गर्दाखेरिको अनुभव चाहिँ कस्तो रह्यो, तपाईँको यात्रा कस्तो रह्यो?
चितवन मेरो जब पोस्टिङ निस्कियो त्यसपछि मैले चितवनको बारेमा सोचाइ सुरु गरेँ होइन। मैले पहिल्यैदेखि पनि म चितवन आउँछु भने जब एसपी भएँ भने म चितवन एकपल्ट आउनुपर्छ भन्ने मेरो धेरै अगाडिको चाहिँ योजना थियो। त्यो अनुसार र मेरो पोस्टिङ पनि त्यही अनुसार भएर म चितवन आउनुभन्दा अगाडिदेखि नै एसपी प्रमोसन भएदेखि नै यहाँको तयारी मैले थालेको थिएँ। किनभने मलाई चाहिँ चितवनमा आएर एकपल्ट चितवनको जनतासित सहकार्य गर्नुपर्छ, चितवनलाई चाहिँ एउटा अहिलेको चाहिँ जुन बढ्दो विकास र सहरीकरण उन्मुख भएको चितवनमा अहिले हामीले काम गर्नुपर्छ र यसमा चाहिँ प्रहरीको भूमिका पनि सकारात्मक हुनुपर्छ भन्ने मेरो त्यो खालको चाहिँ
मनमा लागेको थियो। त्यसो भए तपाईँलाई चितवन चाहिँ आइन्छ कि अथवा चितवन सरुवा भयो भने म खुसी नै हुन्छु भन्ने चाहिँ थियो त्यसो भने तपाईँलाई?
मेरो पहिलेदेखि नै मेरो तयारी थियो, म एकदम खुसी छु म चितवन आउनु पाएर पनि।
लामो समयदेखि तपाईँ चाहिँ चर्चित व्यक्तिको सुरक्षा कमान्डमा हुनुहुन्थ्यो, या भनौँ पत्रकारको हिसाबमा हेर्ने ऋषि धमला चाहिँ नेताको पछाडि, तपाईँ पनि नेताकै पछाडि भने जस्तै देखिरहनुहुन्थ्यो होइन?
एक्ज्याक्टली हो।
त्यो अनुभव चाहिँ कस्तो छ तपाईँसँग? त्यो अनुभव र यो चाहिँ अब प्रहरी कमान्डकै जिल्लाकै कमान्ड लिनुपर्ने छ तपाईँलाई होइन?
हो।
नेताको कमान्ड र चाहिँ अब जिल्लाको कमान्डमा चाहिँ तात्विक रूपमा फरक के देख्नु भएको छ तपाईँले?
त्यो नेताज्यूको एउटा राष्ट्रिय नेताज्यूको चाहिँ सुरक्षाको प्रमुख भएर मैले चाहिँ अलिकति लामै समयसम्म काम गरेँ। त्यो चाहिँ मेरो चाहिँ आफ्नो इन्ट्रेस्ट भन्दा पनि एउटा राज्यले आफ्नो सरकारले दिएको जिम्मेवारी पुरा गर्ने सिलसिलामा म त्यहाँ खटिएको थिएँ।
सरकारले दिएको जिम्मेवारी,
मैले त्यसै गरेर सरकारले दिएको जिम्मेवारी पुरा गर्ने सिलसिलामा म त्योभन्दा अगाडि अर्को राष्ट्रिय नेताको पनि मैले त्यसरी नै काम गरेको थिएँ। उहाँ पनि मेरो काम कारबाहीप्रति उहाँ एकदम सन्तुष्ट हुनुहुन्थ्यो। त्यस्तै गरेर अर्को एकजना नेता पनि अर्को पार्टीको, मैले तिनवटा राष्ट्रिय दलका राष्ट्रिय नेताको चाहिँ त्यसरी नै सुरक्षा गरेको थिएँ। र विशेष गरी यो पछिल्लो चरणमा मैले चाहिँ अलि लामो समयसम्म काम गरेँ। त्यो एउटा व्यक्तिगत अङ्गरक्षकको रूपमा रहेर अलि लामो समय काम गरेँ।
अब त्यो अङ्गरक्षक र यो जिल्लाको जिल्ला रक्षक हुँदाखेरिको अवस्था चाहिँ कस्तो रह्यो?
अङ्गरक्षकको रूपमा पनि म सफलै हो। मलाई त्यसमा चाहिँ म किनभने त्यसमा उहाँ खुसी हुनुहुन्थ्यो र उहाँसँग जोडिएका अन्य सबै उहाँहरू सन्तुष्टि नै हुनुहुन्थ्यो।
उहाँहरू खुसी हुनुहुन्थ्यो होइन?
म त्यसमा चाहिँ आफूलाई चाहिँ त्यो आफूले गरेको पर्फर्मेन्समा म सन्तुष्टि छु। र यो जुन अहिले म एउटा जिल्ला प्रहरी प्रमुखको रूपमा चाहिँ खटिरहेको छु, योभन्दा अगाडि पनि म जिल्ला प्रहरी कार्यालय जाजरकोट र त्यस्तै गरेर महानगरीय प्रहरी कार्यालय महानगरीय वृत्त दरबार मार्गमा पनि कार्यालय प्रमुखको रूपमा काम गरेँ। त्यहाँबाट मलाई के अनुभूति भयो भने एउटा चाहिँ अलि दुर्गमको जिल्ला जाजरकोट र एकदम सुगममा पनि काठमाडौँ, देशको राजधानी काठमाडौँ, काठमाडौँको पनि राजधानी दरबार मार्ग, जहाँ चाहिँ एकदम हाई लेभलका चाहिँ भिभिआईहरूको मुभमेन्टदेखि लिएर त्यहाँ अन्य कामहरू, अन्य राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलका चाहिँ त्यहाँ डिलिङहरू हुने ठाउँ हो त्यो दरबार मार्ग भनेको। त्यसमा पनि मैले कमान्ड सम्हालेर त्यहाँबाट एउटा चाहिँ काठमाडौँको प्रहरी मध्येबाट एउटा पुरस्कृत भएर चाहिँ त्यहाँबाट मलाई त्यहीँबाट नै मलाई प्रमोसन गरेर म आज यहाँ जिल्ला प्रहरी कार्यालय चितवनमा चाहिँ कार्यालय प्रमुखको रूपमा आउन पाएको छु। मलाई ती दुईटा ठाउँको चाहिँ अनुभवले गर्दाखेरि म चितवनमा गएँ भने नि मैले आफूले आशा गरे अनुसार र जनताको अपेक्षा अनुसारको मैले सुरक्षा दिन सक्छु भन्ने चाहिँ कन्फिडेन्स सहित म चाहिँ यहाँ आएको छु।
अब भिआइपीको सुरक्षा र जनतासँगै जोडिनु र भिआइपीसँग जोडिनु अलिक फरक पर्यो नि त, होइन?
पाटो चाहिँ टोटल्ली फरक हो, तर मेरो एउटा पोजिटिभ एटिच्युडको कारणले गर्दा मलाई समस्या हुँदैन। मैले यो चितवनका आम नागरिकहरू मेरो लागि नयाँ होइन। म यहाँ पटक पटक आउने र यहाँ बढी बढी जसो यहाँ
चर्चित व्यक्तिको निर्वाचन क्षेत्र पनि यहीँ भएको हिसाबले पनि तपाईँलाई सजिलो पर्यो, होइन?
सजिलो पर्यो यहाँ। अनि त्यति बेलाका चर्चित हाम्रो नेताज्यू लगायत अन्य चाहिँ नेताहरू जो हुनुहुन्थ्यो यहाँबाट उम्मेदवारको रूपमा, उहाँहरू पनि सबै चिनेकै हो, चिनेकै नेताज्यूहरू भएको हुनाले मलाई समस्या छैन।
अब यस अगाडि नाम खुलाउनु मिल्छ, को को चर्चित हुनुहुन्थ्यो, तपाईँले चाहिँ अङ्गरक्षकको रूपमा काम गर्नुभयो?
त्यो चाहिँ अहिले खासै सान्दर्भिक त देखिँदैन। अब अहिले पछिल्लो चरणको भन्नुपर्दा नेकपाका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूको म अलि लामो समयसम्म सुरक्षा प्रमुखको रूपमा रहेर काम गरेँ।
त्यहाँबाट दरबार मार्गबाट यता आउनुभयो, होइन?
त्यसपछि म दरबार मार्ग गएँ, दरबार मार्गबाट अनि फेरि अहिले एसपीमा प्रमोसन भएपछि म यहाँ आएको छु।
चर्चित व्यक्तिको चाहिँ अङ्गरक्षक हुनुभयो अनि अङ्गरक्षकबाट उहाँलाई खुसी बनाएर चाहिँ एसपीमा बढुवा भयो दानबहादुर मल्ल भन्ने आरोप छ नि त, के हो यो?
त्यो चाहिँ आरोप लाउन जे पनि मिल्छ। यो चाहिँ प्रमोसन बाहिर कुनै पनि राजनीतिक दलले गर्ने होइन, हाम्रो विभागको चाहिँ नीति नियम छन्।
लबिङ हुन्छ नि त्यहाँभित्र, फलानालाई एसपीमा बढुवा गर्नुहोस् है भनेर। सत्तारूढ दलको नेता पनि हुनुभयो प्रचण्ड, फेरि होइन भन्नलाई सहिलो छ नि त, होइन?
त्यस्तो चाहिँ त्यो भन्न मिल्छ, बाहिरबाट भन्न मिल्छ, तर भित्र चाहिँ हाम्रो चाहिँ के हुन्छ भने को मान्छेले कति काम गर्न सक्छ भन्ने चाहिँ मैले मात्र भन्ने होइन, हाम्रो चाहिँ बाहिरबाट सबैले देखिएको हुन्छ र विभागमा हाम्रो सिस्टम हुन्छ, एउटा कार्य सम्पादन मूल्याङ्कन भन्ने हुन्छ।
मूल्याङ्कन हुन्छ, फाइल हुन्छ,
त्यहाँ जसले चाहिँ काम गरेर उसले चाहिँ अप्टिमम लेभलसम्म उसले ल्याउन सक्दैन भने उसको प्रमोसन गरिँदैन त्यहाँ। जोसुकै विवाद।
विवादमा पर्नु भएन, राम्रो काम गर्नु पर्यो, जनतासँग जोडिनु पर्यो।
एक्ज्याक्टली। मलाई के सजिलो भयो भने म दरबार मार्ग मैले त्यहाँ कमान्ड सम्हाल्नुभन्दा अगाडि त्यहाँ अलिकति विवादास्पद थियो, त्यहाँका कार्यरत कर्मचारीहरूलाई अख्तियारले चाहिँ समातेर लगेको थियो र त्यहाँ अलिकति त्यहाँका स्थानीय मान्छेहरू पनि अलिकति सुरक्षा भएन भनेर अलिकति दुःख मनाउ गरिरहेको अवस्था थियो। त्यही बेलामा नै मलाई त्यहाँ खटाएर पठाएपछि मैले पूर्ण रूपमा एकदम त्यहाँ पनि योजनाबद्ध हिसाबले नै मैले चाहिँ
विभिन्न समूहगत रूपमा चाहिँ आपराधिक घटनाहरू हुन्थ्यो त्यहाँ, यौनजन्य क्रियाकलापहरू हुन्थ्यो।
हो बढी हुन्थ्यो। एक्ज्याक्टली हो, तपाईँलाई सबै थाहा रहेछ।
तपाईँ गए पछाडि चाहिँ केही योजना ल्याएर चाहिँ त्यसलाई कम गर्ने कोसिस भयो?
हो हो हो। त्यसमा खास मैले पहिल्यै योजना बनाउँदिनँ, किनभने हामी त्यो त व्यक्तिमा भर पर्ने कुरा हुन्। जस्तै म यहाँ आउँदा पनि हो, म यहाँ आउँदा पनि मेरो खासै योजना छैन र यहाँभन्दा अगाडि दरबार मार्ग छँदा पनि योजना थिएन।
वातावरण कस्तो छ त्यो अनुसार योजना बनाउने, त्यसो भए
चितवनको हकमा मैले योजना नबनाइकन किन आएको छु भने मैले यहाँ आउँदा बित्तिकै चितवनको पहिला यहाँको चाहिँ बाहिरबाट बुझिने कुरा के हो भने चितवन भनेको शान्त हुन्छ, किनभने यहाँका नागरिकहरू सबै सचेत छन्।
कस्ता मान्छे छन्। तर यो त लागु औषधको चेलीबेटी बेचबिखनको ट्रान्जिट पोइन्ट हो भनेर पनि भन्छन् नि त, फेरि तपाईँहरूले भन्नुहुन्छ होइन?
हो, अहिले त्यसमा चाहिँ अहिले चाहिँ त्यो रूपान्तरण हुँदै रहेछ, किनभने अहिले यो सहरीकरण विकास
होइन, यहाँका मान्छे नभए पनि त्यसलाई चाहिँ प्रयोग गर्ने थलोको रूपमा विकास भयो कि यो।
थलेको रूपमा हो, निश्चित रूपमा हो यो चाहिँ। यसमा अलिकति हामी प्रहरी अहिले प्रहरीले मात्र होइन, प्रहरीसँग सम्बन्ध राख्न चाहने र निश्चित रूपमा चितवनलाई अलि राम्रो सभ्य ठाउँ बनाउने भनेर चाहिँ अलिकति जसले चाहिँ चिन्ता गर्नुहुन्छ उहाँहरूसित म अहिले चाहिँ पनि भेटघाटमै छु र त्यस्ता सङ्घ संस्थाहरू हुनुहुन्छ जसले चाहिँ यो हाम्रो चाहिँ चितवनलाई चाहिँ यस्तो वेश्यावृत्तिका घटनाहरू हुनबाट चाहिँ यसलाई रोक्नुपर्छ, एउटा चाहिँ सभ्य र सुसंस्कृत समाज बनाउनुपर्छ भन्ने चाहिँ चिन्ता गर्नुहुन्छ र चितवनलाई एउटा साँच्चै नै सुरक्षित डेस्टिनेसन बनाउनुपर्छ भन्ने चाहिँ सोध्ने मान्छेहरूसँग मेरो अहिले चाहिँ इन्टरेक्सन भइरहेछ, हामी भेटघाट नै गरेका छौँ। अब उहाँहरूसँग बसेर अलिक वृहत रूपमा छलफल गरेर हामीले चाहिँ एउटा प्रोग्राम हामीले एक हप्ता पछाडि नै हामी चाहिँ सुरु गर्दछौँ। त्यो कुरो चाहिँ हामी बाहिर आएपछि निश्चित रूपमा पुलिसले राम्रो काम नगरेर, पुलिसले राम्रो काम सुरुवात गर्दा बित्तिकै जनताहरूले त्यसमा चाहिँ आतुर भएर चाहिँ सपोर्ट गर्नुहुन्छ र तमाम मिडियाकर्मी साथीहरूले पनि यसमा मलाई भनिराख्नु भएको छ, घचघचाइराख्नु भएको छ, अब कसरी जाने यो यस्तो छ भनेर उहाँहरूले मलाई फिडब्याक दिइराख्नु भएको छ।
सहयोग गरिहाल्छ।
उहाँहरूले दिएको फिडब्याकको आधारमा नै मेरो योजना बन्छ। त्यही भएर मैले बाहिरबाट ल्याएको योजना यहाँ फिट नहुन सक्छ। त्यो बुँदाहरू बनाएर म हिँड्ने चलन छैन, म चाहिँ तत्कालीन ठाउँ
अब एसपी साहब तपाईँ वातावरण हेरेर एक्सन लिनुहुन्छ, चितवनको वातावरण कस्तो पाउनुभयो?
एक्ज्याक्टली चितवनको वातावरण कस्तो हुन्छ, हामीले चाहिँ विदेशमा पनि छँदाखेरि हामी त्यसरी नै हेर्थ्यौँ। यो चाहिँ काम पिस एन्ड काम छ, तर अनप्रिडिक्टेबल छ। यो कति बेला के हुन्छ भन्ने थाहै हुँदैन। जस्तै अस्तिको संवेदनशील, एकदम संवेदनशील भएर प्रहरी हाम्रो चाहिँ यहाँ धेरै, अब प्रहरी यहाँको जनसङ्ख्याको आधारमा प्रहरीको डेभलपमेन्ट भएको छैन।
संवेदनशील छ त्यसो भए यो।
अन्तर्राष्ट्रिय स्तरमा के हुन्छ भने एकजना नागरिक बराबर 350 जना चाहिँ युएनको स्ट्यान्डर्ड हो। हाम्रो यहाँ त्योभन्दा धेरै हामी अन्डरमाइनमा हामी काम गरिरहेछौँ। तैपनि मैले चाहिँ अब यहाँका युवाहरू र समाजसेवीहरू अन्य चाहिँ सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी चाहिँ एउटा प्रहरी बिना वर्दीको प्रहरीको रूपमा उहाँहरूलाई प्रयोग गरेर हामी चाहिँ अब काम, हामी लिडिङ रोलमा हुन्छौँ, उहाँहरूलाई सपोर्ट लिएर हामी अगाडि बढ्छौँ।
चर्चित व्यक्तिको सुरक्षा गर्दाखेरि व्यक्ति सुरक्षित हुनुपर्छ भन्ने मापदण्ड हो तपाईँहरूको, होइन?
हो,
अब जिल्लाको नेतृत्व लिँदै गर्दाखेरि जिल्लावासीलाई सुरक्षित बनाउनु पर्छ भन्ने फरक पर्यो नि त, होइन?
एक्ज्याक्टली। जिल्लाका तमाम,
त्यो भइसके पछाडि त्यहाँ पनि दबाब आउँछ तपाईँलाई। नेताकोमा सुरक्षामा त त्यति दबाब आएन होला, होइन?
हजुर हो।
तर जिल्लाकोमा त राजनैतिक दबाब होला, विभिन्न चाहिँ भिभिआइपीको दबाब होला, होइन? त्यसलाई कसरी सामना गर्ने हो त?
यसमा मलाई के यसलाई मलाई कस्तो छ भनेदेखि मैले हिजोको चाहिँ सर्वदलीय बैठकमा पनि मैले मेरो आफ्नो विचार राखेँ, उहाँहरूलाई स्पष्ट भने म चाहिँ यहाँ चितवनको लागि शान्ति सुरक्षा र यहाँको अमन चयनलाई स्टेबल बनाइराख्ने, किनभने यो चाहिँ विकासको गतिमा अगाडि बढेको हुनाले यहाँ विभिन्न समस्या आउँछ। यसमा मलाई कसैले पनि दबाब नदिनु होला। कानुन जसले वर्जित गर्छ, कानुन वर्जित गर्ने मान्छे कुनै पनि पार्टीको कार्यकर्ता नै हुन सक्दैन। त्यो यहाँको चाहिँ चितवनको समृद्धिको लागि त्यो टेवा पुग्ने मान्छे पनि हुन सक्दैन। त्यस्तो मान्छेलाई कसैले पनि संरक्षण नगर्नुहोस्, म त्यसलाई स्टेट कारवाही गर्नेवाला छु। र यस्तो चाहिँ तपाईँहरूले यसरी हस्तक्षेप गर्नुभयो भने मलाई यहाँबाट एक हप्तामा फर्काइदिए म जान त तयारी, तर म त्यसलाई चाहिँ सहमति, त्यसलाई सम्झौता गर्नेवाला छैन भनेर म स्पष्ट भनेको छु हिजो मैले। त्यसमा चाहिँ उहाँहरूले सुन्नुभयो र उहाँले
अब उहाँहरूले सुन्नुभयो, सुन्न त होइन, तर जिल्लामा कति आइसक्नुभयो प्रमुखहरू, उहाँहरू पनि दबाबमा काम गर्नुहुन्छ होला। दबाब न एक न एक तरिकाबाट त आइहाल्छ, होइन?
हो त्यसमा चाहिँ कसैको पक्ष लिएर काम गर्यो भने त्यो दबाब आफूलाई चाहिँ असिलो हुन्छ।
त्यसको सामना चाहिँ कसरी गरिन्छ होला?
निष्पक्ष भएर कानुन बमोजिम गऱ्यो भने कसैले पनि दबाब दिनुहुन्न उहाँहरू। मलाई के कानुनमा टेकेपछि हो एक्ज्याक्टली त्यही नै।
भरे पछाडि कानुनमा टेके पछाडि जो दोषी छ उसलाई चाहिँ कारवाही गर्ने, जसले चाहिँ अन्याय भोगिरहेको।
जो निर्दोष छ, निर्दोष मान्छेको हकमा चाहिँ उसलाई चाहिँ अन्नेसेसरी उसलाई चाहिँ कानुनको आधारमा उसलाई कानुन छ भन्दैमा उसलाई चाहिँ प्रेसर दिने, निर्दोष मान्छे पीडित मान्छेलाई अझ पीडित बनाउने त्यो खालको व्यवहार भयो भने त्यो सही हुँदैन। र जो अपराधी जो चाहिँ अलिकति चाहिँ ठुला मान्छेसँग पहुँच भएको छ भने चाहिँ उसलाई संरक्षण दिएछ, उसैसित बढी चाहिँ उठबेस गरेको छ भने त्यो कसैले पनि आज लुक्ला भोलि लुक्ला त्यो सार्वजनिक हुन्छ। त्यस्ता कुराहरूलाई चाहिँ मान्छेले चाहिँ सम्पर्क गरेन भने पछाडि समाजले आफैले बुझ्छ र उसले होइन यो चाहिँ यस्तो यसरी क्लियर रूपमा हामीलाई चाहिने खालको चाहिँ पुलिसिङ गरिरहेछ भनेपछि उहाँहरूले पनि सपोर्ट गर्नुहुन्छ। अहिलेको मैले बुझेको वातावरण त्यसै नै छ, किनभने राजनीतिक हिसाबले पनि र अन्य हिसाबले पनि चितवनको नागरिक भनेको एउटा सर्वश्रेष्ठ नागरिक नै भन्छु मैले। यहाँ चाहिँ यहाँको राजनीतिक रूपमा एकदमै सचेत नागरिक हुनुहुन्छ। त्यो सचेत नागरिकले चाहिँ अलिक कुरो बुझेर नै बुझ पचायो भने चाहिँ समस्या हुन्छ। उहाँहरूले बुझ पचाउन सक्ने सम्भावना छ, तर मैले त्यसै बुझ पचाएर चाहिँ मैले छोड्नेवाला छैन। र नेताज्यूहरूको पनि मलाई कसैको पनि दबाब छैन। मैले अहिले चाहिँ एकदम आत्मविश्वासको साथ भन्छु, कसैले पनि मलाई दबाब दिनुभएको छैन र म चाहिँ एकदम स्वतन्त्र रूपमा काम गरिरहेको छु। म काम गरेर म एक हप्ता होइन एक महिनामा म यहाँ रिजल्ट दिन्छु, पुलिसले कसरी काम गर्छ भन्ने कुरा म रिजल्ट दिन म तयार छु।
अब पछिल्लो क्रममा भएको घटना, अब यो धुर्म सुन्तली फाउन्डेसनले निर्माण गर्दै गरेको रङ्गशालामा चाहिँ 4 घन्टाको अवधिमा त्यहाँ डोजर लाउँदा पनि पुलिस पुगेन, 2जना पुलिस पनि भाग्नुपर्ने अवस्था आयो।
हो,
त्यो के हो? तपाईँ त्यो बेलामा हुनुहुन्थ्यो कि हुनुहुन्थेन, होइन?
एक्ज्याक्टली, एकदम सही सान्दर्भिक प्रश्न उठाउनु भएको छ यो प्रश्न हो।
त्यो एउटा प्रश्न होला। अब त्यो एउटा वातावरण हो कि तपाईँले हेर्ने, त्यो वातावरणलाई कसरी निहाल्नुभयो?
अब त्यो कस्तो भयो भनेदेखि म यहाँ त्यो दिनको 2 बजे आएर मैले चार्ज बुझेँ, चितवन जिल्ला प्रहरी प्रमुखको रूपमा चार्ज बुझेँ, 2 बजे चार्ज बुझेँ त्यसमा एक्ज्याक्टली हो।
सम्भवतः गणतन्त्र दिवसको दिन थियो।
अनि त्यो चाहिँ सुरु भएको थियो 6 बजेदेखि। त्योभन्दा अगाडि के के घटना भयो, किन त्यसो गर्यो भन्ने चाहिँ अब मैले अहिले त्यसलाई चाहिँ विश्लेषण मात्र गर्न सक्छु, त्यो किन त्यसो भएन भनेर मैले भन्न मिलेन। र त्यसमा चाहिँ मैले चार्ज बुझ्दा बित्तिकैदेखि मैले एक्सन सुरु गरेको छु। त्यो तत्कालै मैले चाहिँ मेरो चाहिँ
होइन, मेयर साहबले चाहिँ तपाईँलाई चाहिँ एसपी साहब अब उनीहरूलाई चाहिँ फलानु फलानुलाई समात्ने भनेर मेयर साहबको दबाबले चाहिँ तपाईँले समात्नु भयो भन्ने कुरा पनि छ, बाहिर आएको छ।
हो त्यस्तो उहाँ मैले भनिसकेँ, त्यो उहाँले कसैले दबाब दिनै पर्दैन। यो चाहिँ यो त पुलिसको काम हो, यो उहाँसँग मेरो कल डिटेल
अब फलानु फलानुकै दबाबको आधारमा उनीहरू छुट्छन् भन्ने विश्लेषण पनि छ यहाँ चितवनवासीमा।
हो होइन।
त्यस्तो कसैको कोही नाम भन्दै हुन्छ, कसैको दबाबमा छुट्छन्। छुट्न त कानुनको सजाय पाइसकेपछि त्यो त छुट्ने त निश्चित छ, तर छुट्नुभन्दा अगाडि त्यो कसरी चाहिँ छुट्छ र उसलाई के गराएर छुटाइन्छ भन्ने कुरो महत्त्वपूर्ण हुन्छ त्यहाँ।
त्यो चाहिँ हेर्नुपर्छ, त्यत्तिकै छोड्ने कुरा चाहिँ हुँदैन।
त्यो हेर्नुपर्छ त्यहाँ, त्यत्तिको छोड्ने कुरा हुँदैन त्यहाँ। उसले कसरी चाहिँ छुट्यो, त्यो उसले चाहिँ गरेको क्षति अनुसारको उसले क्षतिपूर्ति तिरेर
तपाईँहरूको सङ्गठनको प्रमुख मान्छे बादलजीकै मान्छेहरू उनीहरू हुन् भन्ने कुरा त तपाईँहरूले पनि पत्ता लगाउनु भयो होला नि त, विश्लेषण भएको थियो अरे फलानु हाम्रो गृहमन्त्रीकै मान्छे हो उहाँ, त्यो भएको हिसाबले भोलि हामीलाई पनि समस्या आउन सक्छ, उहाँलाई समात्दै गर्दाखेरि, उहाँलाई राख्दै गर्दाखेरि कुन ठाउँमा राख्ने, कतिसम्म सुविधा दिने,
त्यो हामीले त्यसरी चाहिँ त्यो पाटो त्यो चाहिँ कस्तो भनेदेखि
त्यो पनि विश्लेषण गर्नुभयो होला तपाईँहरूले, होइन?
त्यो विश्लेषण आफ्नो विश्लेषणको आफ्नो पाटो हुन्छ, तर त्यसमा त्यतातिर हामीलाई जान पर्दैन। हामी कानुन बमोजिम कानुन कार्यान्वयन गर्ने मान्छेलाई, जिल्लाको शान्ति सुरक्षाको लागि चाहिँ काम गर्ने मान्छेलाई त्यसरी उही त्यही काम गरिरहेको कर्मचारीको मन्त्रालयबाट त्यसरी दबाब आउँछ भन्ने हामीलाई लागेको छैन र अहिलेसम्म आएको पनि छैन। मैले अहिले यहाँ 100% चाहिँ मैले चाहिँ कन्फिडेन्टली भनिरहेको छु।
त्यस्ता आउँछन् कि आउँदैनन् होला दबाबहरू? यस सर, त्यस्तो दबाबहरू आउँछन् कि आउँदैनन् होला?
अब पहिला विगतमा के गरेँ, तर मैले गरेको काम गरेको ठाउँमा कहिले पनि आएन। मैले उदाहरणको रूपमा भन्छु यहाँलाई, म जिल्ला प्रहरी कार्यालय जाजरकोटको प्रमुख हुँदाखेरि पनि म त्यति तत्कालीन अवस्थामा चाहिँ शक्तिबहादुर बस्नेतज्यू गृहमन्त्री हुनुहुन्थ्यो, कहिल्यै पनि उहाँले त्यसरी फोन गर्नु भएन उहाँले। त्यस्तै मलाई पनि अहिले पनि मलाई आशा छ यस्ता कामहरूमा हामी चाहिँ बिना भेदभाव हामी चाहिँ कानुन बमोजिमको काम गर्छौँ। कसैले पनि फोन गर्नु पर्दैन, निर्दोष मान्छेले सजाय पाउँदैन, दोषी मान्छेलाई छोडिँदैन। यी नै हुन्छ हाम्रो चाहिँ मापदण्ड।
अब अहिले समातिएका मान्छेहरू दोषी हुन् कि होइनन् भन्ने प्रश्न पनि छ यहाँनिर। कतिपयले चाहिँ त्यो स्थानीयको मागलाई सम्बोधन नगरिकन प्रहरीले पक्राउ गर्यो, किन गर्यो भन्ने प्रश्न गरेका छन्।
त्यसमा चाहिँ हामीले चाहिँ बगैँचा साथ किटानी जाहेरी लिएका छौँ। किटानी जाहेरी हाम्रो प्रमुख आधार हो र तत्कालीन अवस्थामा हाम्रो खटिएको प्रहरी ऊ चाहिँ त्यो चस्मदित गवाहको रूपमा उही छ त्यहाँ, को कोले कस्तो खालको चाहिँ भूमिका खेले रहेका प्रहरी।
त्यहाँ रहेका प्रहरी।
र हामीले चाहिँ हामी त्यसै पुलिस पनि त्यसै बसेका हुँदैन। अहिले त्यो घटना घटिसकेपछि नै हाम्रो चाहिँ पुलिस त्यहाँ विभिन्न रूपमा चाहिँ त्यहाँ त्यो समाजमा डुलिरहेछ अहिले। र अहिले त्यो घटना घटिसकेपछि पनि डुलिरहेछ, मान्छेको सेन्टिमेन्ट के छ भनेर त्यहाँ बुझिरहेछौँ हामीले पनि। र को को मान्छे थिए भने त्यहाँ भएका मान्छे त परे र बाँकी मान्छे पनि हामीले खोजिरहेछौँ त्यहाँ। तिनी मान्छे नभइकन अरू मान्छे नै हुन सक्छन्। जस्तै त्यो घटना घटाउनुभन्दा अगाडि 3-4वटा मिटिङ गरेपछि त्यो भएको छ, त्यहाँसम्म हामी पुगेछ बने योजना भएको छ भन्ने हामीले लागेको छ।
त्यो योजनाबद्ध छ।
त्यो कारणले गर्दाखेरि हामी त्यसरी चाहिँ निर्दोषलाई फसाउने दोषीलाई उन्मुक्ति दिने त्यस पक्षमा छैनौँ। किनभने हाम्रो चाहिँ अहिले गृहमन्त्रीज्यूको चाहिँ 82 बुँदे घोषणापत्र अनि प्रहरी महानिरीक्षकज्यूको चाहिँ 10 बुँदे प्राथमिकता र हाम्रो यहाँको वस्तुस्थिति त्यसलाई चाहिँ आधार बनाएर हामीले चाहिँ काम गर्ने हो। त्यो नै हाम्रो मार्गदर्शन हो। त्यसले चाहिँ यी कुरालाई समेट्छ। त्यो कारणले हामी कसैलाई पनि चाहिँ काखा पाखा गर्नुपर्ने आवश्यक छैन।
ती जो समातिएका छन् उनीहरू ठ्याक्कै भनिदिनुहोस् दोषी हुन् कि होइनन्?
त्यो दोषी नभए त त्यसरी आउँदै आउँदैन थियो नि।
होइन, कहिलेकाहीँ अनुसन्धानको लागि पनि ल्याउनु पर्छ नि त,
होइन, अनुसन्धान आएको मान्छेहरू हामीले 24 घन्टाभन्दा बढी कारवाही प्रक्रिया अगाडि बढिसकेका हुनाले बस्नु भएको छ।
त्यसो भने कारवाही प्रक्रिया अगाडि बढ्छ। सजाय के हुन्छ भनिदिनुहोस् न बरु, अलि कानुनी अनुसार उहाँहरूले गर्नुभएका गतिविधि त देखिहाल्यो होइन?
सजायको लागि हो देखिहाल्यो त्यो सजायको लागि अहिले मैले ठ्याक्कै भन्न मिल्दैन, किनभने म त्यो केसको सजायको चाहिँ यति सजाय हुन्छ भनेर घोषणा गर्ने म होइन। म अनुसन्धान गरेर यो तथ्य थियो, यसलाई चाहिँ यस्तो छ भनेर मैले जिल्ला न्यायाधिवक्ताको कार्यालयमा मैले बुझाउनु पर्ने हुन्छ, बुझाउनु पर्छ हो।
जानकारी दिने, फलानु फलानु गल्ती गरे उसले भनेर।
अनि उहाँले चाहिँ के केस ल्याएर चाहिँ अदालतसम्म पेस गर्ने अथवा प्रमुख जिल्ला अधिकारीज्यू समक्ष पेस गर्ने उहाँको काम हो त्यो चाहिँ। त्यही भएर अहिले मैले यही भन्न भनेर मिल्न जाने, यो चाहिँ अनुसन्धानको प्रक्रियामा रहेको हुनाले यो अलिकति गोप्य पनि हुन्छ।
मान्छेमा आशंका छ क्या, दानबहादुर मल्ल प्रचण्डजीको अङ्गरक्षक बादल गृहमन्त्री हुनुहुन्छ, अनि यो सत्तारूढ दलकै चाहिँ यो चाहिँ पेरिफेरीमा घुम्ने हो कि कुरा, दानबहादुरजीलाई चाहिँ त्यहाँ प्रयोग गराउने हुन् कि भन्ने कुरा पनि यहाँ आइरहेको आशंका।
हो
चोक चोकमा अहिले चिया गफ चाहिँ यही हिसाबमा भइरहेछ, हेर्नुहोस् है। अब उहाँहरू छुट्ने बित्तिकै ओहो चाहिँ गृहमन्त्रीकै फोन आएर चाहिँ उहाँले छोड्नुभयो भन्ने कुरा आउँछ होइन?
त्यो त्यो मैले अब यसमा स्पष्ट हुन के आवश्यक छ भनेदेखि अब यो काम गर्दै जाँदाखेरि देखिने कुरा हुन्, यो अहिले मैले भनेर मात्रै हुँदैन र हुन सक्छ त्यो उहाँहरूले गेस गरेको कुरा नै हुन नि सक्छ।
प्रक्रियागत रूपमा जाँदाखेरि त्यो पनि हुनसक्छ।
नहुन पनि सक्छ। त्यो अहिले सजाय नहुने भन्ने त कुरै हुँदैन, किनभने अहिले यसरी यस्तो गरिमीमा उहाँहरू बसिराख्नु भएको छ, कस्तो भयो होला उहाँहरूलाई।
कुनै सजाय पनि नभइकन उहाँहरू छुट्न सक्छ।
त्यो एउटा चाहिँ उहाँहरूले आफूले गरेको कुकृत्यको रियलाइजेसन गर्ने टाइम पनि हो यो। र उहाँहरूसित मैले चाहिँ इन्फर्मल्ली उहाँहरूसित भेटघाट गर्ने, के छ कस्तो छ भनेर उहाँहरूलाई, किनभने त्यहाँभित्र रहेका सम्पूर्ण मान्छेसित मैले भेट्छु, के छ हाम्रो प्रहरीले तपाईँहरू यहाँभित्र बसेका मान्छेलाई गर्ने व्यवहार ठिक छ कि छैन, यहाँ पकाएर खान दिएको तपाईँले पाउनुपर्ने सुविधा तरिकाले पाउनुभएको छ कि पाउनु भएन भन्ने त्यो भिजिट गर्ने सिलसिलामा उहाँहरूलाई पनि मैले गएर भेटेको छु। र उहाँहरूले भन्दाखेरि होइन यो चाहिँ हामीले चाहिँ त्यहाँ उपस्थित भएकै हो, हाम्रो त्यो उपस्थित हुनु र हुँदाखेरि नै त्यो उक्सिएर त्यो गरे जस्तो हामीलाई फिल भएको थिएन, तर त्यो भयो, त्यसमा अब हामी पनि नैतिक रूपमा त्यो जिम्मेवारी लिनुपर्छ भन्ने खालको उहाँहरूले भनिरहेको हुनाले उहाँहरूले चाहिँ त्यो गल्ती पनि महसुस गर्नुभएको छ। र गल्ती महसुस गरेर अब आइन्दा चाहिँ हामी सबै फेरि मिलेर त्यो गर्नु हुँदैन भन्ने चाहिँ वातावरण आउने।
होइन, पुलिसलाई समेत चाहिँ धम्क्याउन सक्ने व्यक्ति गृहमन्त्रीको मान्छे म, फलाना मेयर साहबलाई मैले जिता हो भनेर बोल्न सक्ने मान्छेले भोलि
हजुर, त्यो बाहिर चाहिँ त्यो कुरा
दाइमा होला है एसपी साहब गृहमन्त्रीको मान्छे म
त्यस्तो केही हुँदैन। हामी पनि गृहमन्त्रीको मान्छे हो नि, हामी पनि गृहमन्त्रीज्यूकै मान्छे हो, गृह हो, उहाँ नजिक हो कि हामी नजिक हो त?
भन्ने लाइन त आएको छैन नि। खासमा त तपाईँहरू हो नि गृहमन्त्रीको मान्छे होइन?
त्यसो भने हामी त गृहमन्त्रीज्यूको काम गरेर आएको मान्छे हो। गृहमन्त्रीज्यूले हामीलाई त्यो कहिले पनि त्यसरी भन्नु हुँदैन। हामी के हजुर
मैले जोड्न खोजेको चाहिँ खास गरी मैले तपाईँलाई घुमाइ फिराइ चाहिँ त्यही विषयलाई किन जोड्न खोजेँ भन्दाखेरि दबाब आएको छ कि आएको छैन भन्ने कुरा यस हिसाबले खोल्नु होला भनेको त्यो
हो, त्यो छैन दबाब। त्यसमा चाहिँ कोही पनि अन्य दलको नेताज्यू पनि कोही शङ्का लिनु पर्दैन। आफ्ना कार्यकर्ताहरूलाई सही चाहिँ डाइरेक्सनमा लगाउँ, कानुनलाई चाहिँ परिपालना गर्नुपर्छ भन्ने स्कुलिङ गरौँ र सकेसम्म
तर यो अलिकति राजनैतिक पेरिफेरीमा भएको हिसाबले पनि चाहिँ त्यो कुरा हुनसक्छ कि भन्ने आकलन हो नि त, होइन एसपी साहब?
हो त्यो चाहिँ आकलन गरेको चाहिँ अब त्यो त आकलन गर्न पाइयो, सबैको अधिकार भयो, तर व्यवहारमा हेरौँ न, हो गर्ने हो सबैले त उहाँहरूले नि गर्न सक्नुहुन्छ, आउँछ, त्यो गर्ने नगर्ने भन्ने मेरो हो।
नेताका कार्यकर्ता हुनु भने नेताले छुटाउन प्रयत्न त गर्छन् न, होइन? गर्नको लागि तपाईँलाई फोन त आउँछ पक्कै नै, के के गल्ती थियो, गल्ती थियो फलानाको किन थुनिस, होइन?
हजुर हो, हजुर त्यो आउँछ, तर त्यसको चाहिँ फेस कसरी गर्ने भन्ने हो त्यहाँ।
त्यो त आउँछ नै।
त्यसमा चाहिँ कसैको कल आउँदैन।
तपाईँले फेस गरिराख्नु भएको छ त्यसो भए।
म फेस अहिले त्यही फेस गर्न म तयार छु, तर मलाई फोन आएको छैन। त्यो फेरि समस्या त्यो भइरहेछ यहाँ, जुन चाहिँ बाहिर अपेक्षा गरिरहेछ, बाहिर चाहिँ गफ गरिन्छ, त्यो फोन आएको छैन।
ए फोन
त्यस कोही पनि चाहिँ शङ्का लिन पर्दैन यसमा चाहिँ, न मेयरज्यूको त्यसमा आएछ, न गृहमन्त्रीज्यूको आएछ, कसैको पनि आएछ
अब समात्ने गिरफ्तार गर्ने केसमा, पक्राउ गर्ने केसमा पनि मेयर साहबको फोन आएको थिएन त्यसो भए।
छैन। छैन। उहाँहरूले किन यसमा चाहिँ हाम्रो काम हो त्यो चाहिँ, म त्यो गर्न सकिनँ, म असक्षम हुन्छु त्यसमा। कोही मान्छेले त्यसरी अब राष्ट्रिय गौरवको योजनालाई त्यसरी डोजरै लाएर चाहिँ त्यसलाई चाहिँ ध्वस्त पार्न खोज्छ भने त्यो मान्छेलाई के फुलमाला लगाउने? त्यो मान्छेलाई ल्याएर चाहिँ ठेगाना लाउनु पऱ्यो नि त्यो मान्छे, नत्र भने यो त्यस्तै घटनाहरू बढ्दै गयो भने कसरी भोलि चितवनलाई हामीले चाहिँ विकास र समृद्धिमा लान सक्छौँ? त्यो जो कोहीलाई पनि छोडिँदैन, त्यो कसैको छोराछोरी नै, नेताजीको छोराछोरी नै भए पनि आफ्नो साला भतिजा कोही छन् भने पनि छोडिँदैन यसमा चाहिँ। त्यो त ऊ भाइ त त्यो अहिले हाम्रोमा बसिरहेको भाइ त त्यो कोही आफ्नो आफन्त थिएन, यो त कार्यकर्ता हो। त्यो कारणले गर्दा कसैको आफन्त नातापाता भए पनि छोडिँदैन त्यहाँ। त्यो कारणले गर्दा यसमा चाहिँ कसैले पनि शङ्का
अब त्यहाँ सुरक्षा भएन भन्ने कुरा छ रङ्गशालाकै कुरामा, अब राष्ट्रिय गौरवको कुरा हो यो, होइन?
हजुर एकदम सही सही पाटो आयो। हजुर
अब जिल्ला प्रहरीले पनि चाहिँ एउटा गौरवको रूपमा लिनु पर्यो, सुरक्षा छैन भने सुरक्षा दिनु पर्यो भन्ने केसमा चाहिँ कसरी सोचिरहनु भएको छ तपाईँले?
हजुर हजुर।
सिडी साहबले चाहिँ हामी सुरक्षा दिन्छौँ अबबाट भनेर भनिदिइसक्नु भएको छ, पुगेका छन् सुरक्षाकर्मी
अब यसमा हो एकदम सही कुरा। हाम्रो चाहिँ अब प्रशासनिक हिसाबले हाम्रो चाहिँ कमान्डर भनेको हामीले नेता भन्न मिल्दैन, हाम्रो कमान्डर भनेको प्रमुख जिल्ला अधिकारीज्यू हो।
सिडी साहब?
उहाँले स्पष्ट भनिदिइसकेपछि त्यो जे कुरो बाहिर बोल्नुभएको छ त्यही नै हाम्रो लागि आदेश हो। उहाँले बोलेको कुरालाई आधार बनाएर हामीले कसरी त्यहाँ सुरक्षा दिने भन्ने हामीले तयारी गरिसकेका छौँ। जुन घटना घट्दा दिनैदेखि मैले चाहिँ त्यहाँको चाहिँ युनिटलाई अपग्रेड गरेर एउटा राम्रो चाहिँ अलिकति त्यहाँ सबै समन्वय पनि गर्न सक्ने, आवश्यक परेको बल पनि प्रयोग गर्न सक्ने एउटा कमान्डर मैले चेन्ज गरेर सही साहबलाई पठाएको छु र त्यहाँ अरू थप मद्दत पनि थपेको छु। र अब त्यसलाई चाहिँ हाम्रो त्यहाँ आसपासका युनिटहरूले बेलुका 12 बजीसम्म हाम्रो युनिटहरू त्यहाँ गइरहेको छ। मैले यहीँ जिल्ला प्रहरी कार्यालयबाट पनि एउटा छुट्टै एउटा अफिसरको चाहिँ कमान्डमा त्यहाँ टोली चाहिँ गस्ती गरेर त्यहाँ पुग्छ। सबै युनिट चेक गरेपछि त्यहाँ गएर सबै वस्तुस्थिति बुझेर मात्र ऊ चाहिँ कार्यालयमा फर्किन्छ। त्यो तरिकाले अब सुरक्षाको लागि कुनै पनि त्यहाँ शङ्का छैन। र बिहान मात्र म पनि गएर फेरि त्यहाँको स्थानीयसँग चाहिँ बसेर कुरा गरेँ। उहाँहरूले अब चाहिँ यसलाई चाहिँ ढिलाइ गर्नु हुँदैन, सुरक्षाको लागि तपाईँहरूले चाहिँ प्रहरी पठाएर सुरक्षा गर्नुहोस्, हामी चाहिँ खालि युनिफर्म बाहिरबाट हामी प्रहरीको रूपमा काम गरेर सुरक्षा दिन्छौँ, यसमा चाहिँ अब रोक्नु हुँदैन, हामी अगाडि बढाउनुपर्छ भनेर उहाँहरूले पनि प्रतिबद्धता पेस गर्नुभएको छ। अब यो अगाडि बढ्छ सुरक्षाको कारणले त्यो रोकिँदैन,
अब यो प्रक्रियागत रूपमा उनीहरू जो पक्राउ परे उनीहरूलाई चाहिँ अब जे अनुसार कानुन अनुसार कारवाही हुन्छ त्यो अगाडि बढ्ला। यतापट्टि निर्माण कार्य अगाडि बढिसकेको छ, बिचमा रोकिन सक्ने सम्भावना तपाईँहरूले अब त्यो भित्र सुरागी पनि लगाउनु होला होइन, त्यो अनुसार के छ?
अगाडि बढिसकेको छ। हजुर, अब त त्यसलाई निरन्तर
फेरि पनि त्यस्तो समस्या आउन सक्छ भन्ने आकलन छ कि छैन सुरक्षा संवेदनशीलताको हिसाबले?
त्यो अब आउँदैन। यसै त्यो हामीले चाहिँ त्यसलाई चाहिँ सधैँ चुनौतीको रूपमा लिन्छौँ, त्यो हुन नि सक्छ। किन म अघि नै भनिसकेँ, त्यो चितवनको शान्ति सुरक्षा भनेको अनप्रिडिक्टेबल हुन्छ। अनप्रिडिक्टेबल भनेको कति बेला नि केही हुनसक्छ भन्ने चाहिँ त्यो चाहिँ एकदम तयारी भन्नै नसक्ने अवस्था।
भन्ने सकिँदैन।
किनभने धेरै जान्ने भएको मान्छेहरू कि बुझेर चाहिँ बुझ्नुहुन्छ कि भने सानो कुरा कसैले मिस्टेक गर्नु त्यसरी अलिकति योजनाबद्ध हुनसक्छ।
योजनाबद्ध तरिकाले थाहै नपाइकन।
त्यही भएर हामी चाहिँ एकदम यहाँ चितवन प्रहरी एकदमै सिरियस भएर संवेदनशील भएर आफ्नो चाहिँ कार्यक्षेत्रमा लाग्नुपर्छ र यसको अब सुरक्षाको कारणले गर्दा त्यो रोकिन हुँदैन, अन्य कुनै कारणले रोक्यो भने त्यो हामीलाई भन्नु छैन त्यसो भए।
अब प्रहरीभित्र हुने अनियमितताका कुरा भनौँ न, अब प्रहरी चाहिँ चेक जाँचमा जाँदा, सुरक्षाकै केसमा जाँदा, ट्राफिक प्रहरी केही केसमा जाँदाखेरि ती हुन्छ नि जे गतिविधि कहिलेकाहीँ बाहिर आउँछन् क्या भिडियो, त्यो भिडियो चितवनबाट चाहिँ नआओस् हामी यही चाहन्छौँ होइन, त्यो नआउनका लागि चाहिँ तपाईँले के गर्नुहुन्छ?
हजुर हजुर, यो पनि आवश्यक छ। हजुर हजुर हजुर, हो हो, त्यो सही कुरो हो। हजुर, एक्ज्याक्टली। यसमा चाहिँ म सम्पूर्ण चाहिँ अहिले यो सुनिराखेर बस्नुभएका सम्पूर्ण आदरणीय चितवनवासी दाजुभाइ दिदीबहिनीलाई के आग्रह गर्छु भने, हामी पहिला हामीले चाहिँ हाम्रो समाजलाई ठिक गराउनु पर्ने लागि पहिला पुलिस ठिक हुनुपर्छ। पुलिसलाई हामीले ठिक बनाएनौँ, हामीले चाहिँ एउटा राज्यको तलब खाएर बसेको मान्छेलाई हामीले चाहिँ ठिक गराएनौँ भने हाम्रो समाज ठिक हुँदैन। अब अहिले चाहिँ हामीलाई चाहिने जति, हामीलाई पुग्ने जति राज्यले तलब दिएको छ, तलब बढाइदिएको छ, त्यसलाई एक्स्ट्रा दिनु पर्दैन, उसले त्यसैबाट म्यानेज गर्नुपर्ने हुन्छ। त्यो चाहिँ धेरै अध्ययन अनुसन्धान गरेपछि त्यो चाहिँ त्यो तलबको स्केल निर्धारण गरिएको हुन्छ। अब त्यो बढी भने पैसा भने त जति कमाए पनि पैसा बिल गेट्सलाई पुगेको छैन पैसा, भनेपछि यो पुग्छ भन्ने कुरो हुँदैन, त्यसलाई म्यानेज गर्ने हो त्यहाँ। र मैले चाहिँ अहिले अनुरोध के गर्न चाहन्छु भने त्यस्ता कोही भेटियो भने, चाहे ट्राफिक होस् चाहे सिभिल प्रहरी होस्, प्रहरीको नाम जोडिएर प्रहरीको वर्दीलाई बदनाम गरेर कसैले चाहिँ एक्स्ट्रा चाहिँ इन्कम गर्न खोज्छ भने त्यो खुल्ला मेरो चाहिँ फोन नम्बरमा मलाई जानकारी पाऊँ, सानो प्रमाणसहित मलाई जानकारी पाऊँ, त्यसलाई चाहिँ के गर्नुपर्छ म गर्छु। र चितवनका पुलिसहरू अब त यहाँहरूले चाहिँ अब एक महिनापछि मात्र थाहा पाउनुहुन्छ यो कसरी चाहिँ तिखारिएर आउँछ, त्यसपछि थाहा।
अब प्रहरीले विभिन्न अभियानहरू ल्याउँछ क्या एसपी साहब, मुस्कान सहितको सेवा भन्यो, प्रहरीसँग नागरिक भन्यो, प्रहरी मेरो साथी भन्ने विभिन्न अभियानहरू हुन्छन्।
हजुर हजुर
तर त्यो अभियानहरू बिचमा केही समय चाहिँ गर्ने अनि केही समयपछि हराउने, केही समय गर्ने, केही समयपछि हराउने, अनि त प्रहरीसँग मुस्कान भनेर भन्ने, केही समय चाहिँ मुस्कान गर्ने, भित्र मनमा चाहिँ अब पीडा छ होइन अथवा रिस छ, अनि अब भाटा हान्नु पऱ्यो भने हानिहाल्ने झ्याप्पै, अनि त्यो कति प्रभावकारी हुन्छ भने
हजुर, एकदम सही ठाउँमा आएको कुरो हो। हजुर हजुर, अब यसको सन्दर्भमा एकदम राम्रो सही ठाउँमा यो कुरा आयो। अब प्रहरी भनेको अहिलेको हाम्रो 21औँ शताब्दीमा प्रहरीले मात्र चाहिँ जुन प्रहरीको चाहिँ शान्ति सुरक्षा कायम गर्ने, अपराधको रोकथाम गरेर अनुसन्धान गर्ने भन्ने कुरा प्रहरीले मात्रै सोल्ली चाहिँ उसले चाहिँ गर्न सक्ने विषय होइन। त्यो चाहिँ नितान्त रूपमा चाहिँ हाम्रो समाज र सम्पूर्ण नागरिकसँग जोडिएको विषय हुनाले अहिले जस्तै पहिला चाहिँ मुस्कान सहितको प्रहरीको उदाहरण लिउँ। मुस्कान सहितको प्रहरी भनेको प्रहरी आफूलाई पीडा भइरहेछ, घरमा चाहिँ बालबच्चा को अवस्था के छ र आफ्नो बाबुआमाको अवस्था के छ भन्ने चाहिँ त्यो पीडाले चाहिँ अलिकति यसको शिक्षा दीक्षा लगायत सबै कुराको अलिकति पीडा भयो भन्ने महसुस गरेर होला सायद अहिलेको सरकारले तलबमा चाहिँ अलिकति मनग्गे अब पुग्ने तरिकाले पुग्छ होला भन्ने तरिकाले तलब बढाइदिएको पनि छ।
आफू आफ्नो काम कहाँ छ?
र अहिलेको सरकारले के गरेछ भने सरकार र हाम्रो चाहिँ प्रहरी मिलेर हाम्रो अहिलेको हाम्रो प्रहरी प्रमुख सरबाट, सर्वेन्द्र खनालज्यूबाट अहिले चाहिँ हामीले चाहिँ एउटा चाहिँ सामुदायिक प्रहरी साझेदारी कार्यक्रम छ।
सर्वेन्द्र।
त्यो कार्यक्रम यो पहिलाको कार्यक्रमभन्दा यो कम्युनिटी टाइप अफ पुलिसिङ नै हो, तर यो चाहिँ पहिलाको भन्दा यो फरक छ। यसलाई हामीले 3P भन्छौँ, पार्टनरसिप अनि पिपुल र पुलिसको। यसमा चाहिँ यो चाहिँ पहिलाको जस्तो नभइकन यो पूर्ण रूपमा अहिले देशव्यापी छ। किन प्रहरी नै एउटा चाहिँ सरकारको यस्तो प्रतिनिधि हो जुन एउटा वडा वडामा घर घरमा गएर घरका चाहिँ मान्छेको चाहिँ लगत राख्ने काम गरिरहेको हुन्छ अहिले। कि चाहिँ कुनै छ भने त्यो अलिकति राष्ट्रिय लेभलको राजनीतिक दलकै होला, नत्र भने यो प्रहरी नै मात्रै हो त्यो संस्था जुन चाहिँ सरकारको प्रतिनिधि भएर टोल टोलमा घर घरमा पुगेको हुन्छ। र अहिले चाहिँ त्यही कार्यक्रम हामीले चाहिँ देशभरि चाहिँ सञ्चालन गरिरहेछौँ र हाम्रो चितवनमा पनि अब यसले चाहिँ फेरि गति लिन्छ। म प्रत्येक टोल टोलमा वडा वडामा गएर अब सबै नागरिकसँग चाहिँ हातेमालो गर्नलाई चाहिँ उहाँहरूलाई चाहिँ म आग्रह गर्छु। उहाँहरू चाहिँ इच्छुक पनि हुनुहुन्छ। अहिले त्यसै कार्यक्रममा म अहिले शक्तिखोरमा कति समयपछि त्यहाँ पुलिस पुगेको रहेछ, त्यहाँ पुगेर उहाँहरूसित आग्रह गर्ने, ल आउनुहोस् यहाँ हामी हातमालो गरेर हामी यहाँ अहिले यसरी काम गरियो भने यसरी पुलिस र पुलिसलाई यहाँ पठाइदिनुहोस्, यहाँ चौकी स्थापना गरिदिनुहोस्, हामी चाहिँ उहाँहरूसित मिलेर काम गर्छौँ भनेर उहाँहरूले चाहिँ आफ्ना विचारहरू राख्नुभयो। त्यो अनुसार म यहाँ हाम्रो सुरक्षा समितिमा कुरा गर्छु र हामी यसरी नै
नागरिकलाई के चाहिएको छ, अहिले आवश्यक के हो, त्यो अनुसार प्रहरी परिचालित हुन्छ अथवा त्यस्ता खालका कार्यक्रमहरू आउँछन् होइन?
सुरक्षा चाहियो, हजुर, परिचालन हुन्छ, हुन्छ, हजुर
त्यसो भए अब चितवनमा हुने आपराधिक गतिविधिका कुरा गरौँ अलिकति।
हजुर।
काण्ड छन् नि, सुनकाण्ड भनौँ या तस्करीका कुरा भनौँ।
हो, यो चाहिँ यो म आउनुभन्दा अगाडिका काण्डहरू, यो चाहिँ एउटा हब हो। चितवन यस्तो ठाउँ हो, यो यति पोटेन्सियालिटी भएको ठाउँ हो यो कि अब हाम्रो नेपालमा अन्य चाहिँ ठाउँ छैन यतिको विकास गर्ने ठाउँ। अब यति सम्भावना बोकेको छ, यसलाई चाहिँ हामीले सही तरिकाले ह्यान्डल गरेर लगियो भने यो सही गन्तव्यमा पुग्छौँ। र अगाडि विकास गर्ने जाने सिलसिलामा यहाँ विकृति पनि त्यत्तिकै सँगसँगै सल्लाइरहेछन् यहाँ। अहिले मेरो चाहिँ उद्देश्य के छ भने ती विकृतिमाथि चाहिँ हामीले चाहिँ हस्तक्षेप गरियो भने, धावा बालियो भने विकास चाहिँ स्मुथ रूपमा अगाडि बढ्थ्यो। र त्यसको लागि हामी मात्र सफल भइएन भने आम नागरिक, युवा वर्गहरू सबै मिलेर चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ मेरो भावना हो यो।
अब हामी अन्त्यमा छौँ कार्यक्रमको। अहिले चोरी डकैतीका कुराहरू पनि बेला बेलामा आउँछन्। अब यो गर्मीको समय अलिअलि रातमा चाहिँ मान्छेहरू अलिकति डराएर बस्नुपर्ने अवस्था पनि छ।
हजुर
मोटरसाइकलहरू चोरीका घटनाहरू आउँछन्, सवारी दुर्घटनाका कुराहरू आउँछन्।
हजुर।
यो सन्दर्भमा चाहिँ हजुरहरूको योजना चाहिँ के छ जिल्लाबाट?
अब हामी चाहिँ योजनाबद्ध हिसाबले अहिले चड्कारो रूपमा देखिएको अलि चितवनलाई बदनाम गराउने, राष्ट्रिय रूपमा बदनाम गराउने, अन्तर्राष्ट्रिय रूपमा बदनाम गराउने चाहिँ घटनाक्रमहरू यहाँ केही हुन सक्छन् भन्ने मलाई लागिरहेछ। त्यसमध्येमा अहिले यो चाहिँ देह व्यापार यो चाहिँ अलि बढी भएको चाहिँ मैले पाएको छु। त्यो बाहिर चाहिँ सर्फेसमा आएको छैन, तर भित्रभित्र यो धेरै भएको छ यहाँ। मैले चाहिँ एक दुईजना चाहिँ सोसियल वर्करहरूसँग कुरा गर्दा अहिले त पहिलाभन्दा कति बढी छ, कति बढी छ भन्नुभयो उहाँले। मलाई यसले एकदम पिन्च गर्यो। त्यो कारणले मैले चाहिँ भोलि नै चाहिँ हाम्रो चाहिँ त्योसँग सम्बद्ध चाहिँ संस्था प्लस त्यो अर्को चाहिँ स्टेक होल्डर, अर्को चाहिँ फेरि हाम्रा चाहिँ होटेल व्यवसायीहरू, उहाँहरूलाई सबैलाई बोलाएर त्यसको एउटा मापदण्ड तय गरेर र त्यसका चाहिँ अभिलेख राख्नेदेखि लिएर त्यहाँ घरमा हाम्रो होटेलमा कोही ग्राहकको रूपमा आउँछ भने उसको के के चाहिँ आइडेन्टिफिकेसनहरू राख्नुपर्ने र उसको चाहिँ घर प्रत्येकको घरको होटेलमा सिसिटिभीमा रेकर्डेड हुनुपर्ने लगायतका यी कुराहरू एउटा मापदण्ड दिएर मैले भोलि चाहिँ उहाँहरूसित छलफल कार्यक्रम राखेको छु। यसलाई चाहिँ उहाँहरूले मलाई सकारात्मक सहयोग गर्नुभयो भने यी कुराहरू हामीले एक महिनामा यो फेरि क्लियर गर्न सकिन्छ र जो दोषी भेटिन्छ तिनलाई लिएर हामी फेरि कारवाही पनि गर्छौँ। यो चाहिँ यो एकदम नराम्रो विषय हो यो भने यो अघोषित रूपमा चाहिँ एकदम औलाइरहेछ यहाँ। यसबाट कसैले फाइदा लिइरह होला, तर अब त्यस्ताको दिन छैन। अब हामीले यसलाई चाहिँ यो चाहिँ एकदमै विकृति पनि हो र यसले चाहिँ हामीलाई चितवनको जुन यो चाहिँ यति राम्रो ठाउँ छ यसको चाहिँ बदनाम गर्छ है।
चितवन जिल्लाका प्रहरी प्रमुख एसपी दानबहादुर मल्लसँग रहेर खास गरी चितवनको शान्ति सुरक्षाको अवस्था र भइपरि आउने आपराधिक गतिविधिलाई कसरी रोक्न सकिन्छ भन्ने सन्दर्भमा यो कुराकानीसँगै कार्यक्रम फेस टु फेसको निर्धारित समय पनि सकिएको छ। अनिल भट्टराई बिदा हुन्छु। नमस्कार।